सधैँ यही समस्या दोहोरिरहने हो भने, सधैँ जनताले यही समस्या चाहिँ भोगिरहनु परिरहने हो भने तपाईँ हामी वास्तवमा यो पदमा बसिरहनको लागि चाहिँ हामी योग्य ठहरिँदैनौँ। हामीले पनि हाम्रो कामहरू गर्न सकेनौँ भने 5-5 वर्षमा जनताले हामीलाई फेरि अनुमोदन गर्ने नगर्ने आफ्नो ठाउँमा होला, होइन? त्यसकारण तपाईँहरूले पनि यो अब यो कर्मचारी तन्त्रबाट पनि यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। अब पनि चाहिँ हामीले गर्न सकेनौँ, हामीले चाहिँ अब यो समस्या भयो त्यो समस्या भयो भनेर समस्या देखाएर मात्र हुँदैन, किनभने यो समस्या हामीले सुनेदेखि अब हामी जबदेखि अब अलिकति यो हामीलाई चाहिँ हामी जान्न थाल्यौँ, बुझ्न थाल्यौँ, त्यही समस्या छ, त्यही समस्या छ, तर समाधान कोही पनि छैन। अब सधैँ भएन सकिएन भनेर हामीले चाहिँ हात टकटकाएर हिँड्ने होइन। अब यो बोल्दाखेरि अलिकति कडा सुनिएला, म त के भन्छु भने अब गर्न सकिँदैन भने हामीले त्यो जिम्मेवारीबाट छोडिदिनुपर्छ, चाहे मन्त्रीज्यूले होस्, चाहे सचिवज्यूले होस्, चाहे आयल पदाधिकारीज्यूले होस्, किनभने अब त्यहाँ आपूर्ति सहज गर्न सकिँदैन भने त्यो पदमा किन बसिराख्ने? अब चाहिँ हामी वास्तवमा यो जनतालाई सधैँ चाहिँ झुलाइराख्ने, जनतालाई सधैँ दुःख दिइराख्ने अब यो प्रवृत्ति राम्रो भएन। यो अहिलेको सरकारले चाहिँ जनताले ठुलो आशा गरेर, ठुलो आकाङ्क्षा राखेर हामीलाई मत दिएर यहाँ पठाएका छन्। अब पनि यो सरकारलाई चाहिँ कहीँबाट असहयोग भएर असफल पार्नतिर लाग्यो भने त्यो चाहिँ एकदम क्षम्य हुँदैन। समितिका सभापतिज्यू, माननीय मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू लगायत उपस्थित आमन्त्रित सम्पूर्ण सबैमा मेरो नमस्कार। यो इन्धन आपूर्ति असहज भएर हामी योभन्दा अगाडि पनि सायद दुई पटक बैठक बसिसक्यौँ। तपाईँ हामी सबै जिम्मेवार चाहिँ निकायहरू उपस्थित पनि थियौँ, तर समस्याहरू बोलियो, समस्याहरू त्यहाँनिर यही बैठकमा सुनियो, तर फेरि समाधान भएनन्, समस्याहरू जिउका त्युँ रहे। अब चाहिँ हामीले यो समस्यातिर मात्र होइन, समाधानतिर पनि जानुपर्छ, समाधानतिर पनि जाने हो भनेर हाम्रा सभापतिज्यूले पनि योभन्दा पहिले पनि भन्नुभएको थियो, होइन? अब चाहिँ हामी वास्तवमा यो जनतालाई सधैँ चाहिँ झुलाइराख्ने, जनतालाई सधैँ दुःख दिइराख्ने अब यो प्रवृत्ति राम्रो भएन। यो अहिलेको सरकारले चाहिँ जनताले ठुलो आशा गरेर, ठुलो आकाङ्क्षा राखेर हामीलाई मत दिएर यहाँ पठाएका छन्। अब पनि यो सरकारलाई चाहिँ कहीँबाट असहयोग भएर असफल पार्नतिर लाग्यो भने त्यो चाहिँ एकदम क्षम्य हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा हामी सबैजना जिम्मेवार बन्नुपर्छ। हाम्रा माननीय मन्त्रीज्यू पनि जिम्मेवार बन्नुपर्छ, आयल निगम पनि जिम्मेवार बन्नुपर्छ, सम्बन्धित सचिवालयका सचिवज्यूहरू पनि जिम्मेवार बन्नुपर्छ। अब सधैँ भएन सकिएन भनेर हामीले चाहिँ हात टकटकाएर हिँड्ने होइन। अब यो बोल्दाखेरि अलिकति कडा सुनिएला, म त के भन्छु भने अब गर्न सकिँदैन भने हामीले त्यो जिम्मेवारीबाट छोडिदिनुपर्छ, चाहे मन्त्रीज्यूले होस्, चाहे सचिवज्यूले होस्, चाहे आयल पदाधिकारीज्यूले होस्, किनभने अब त्यहाँ आपूर्ति सहज गर्न सकिँदैन भने त्यो पदमा किन बसिराख्ने? प्राकृतिक र भवितव्य रूपमा बाहेक सधैँ यही समस्या दोहोरिरहने हो भने, सधैँ जनताले यही समस्या चाहिँ भोगिरहनु परिरहने हो भने तपाईँ हामी वास्तवमा यो पदमा बसिरहनको लागि चाहिँ हामी योग्य ठहरिँदैनौँ। हामीले पनि हाम्रो कामहरू गर्न सकेनौँ भने 5-5 वर्षमा जनताले हामीलाई फेरि अनुमोदन गर्ने नगर्ने आफ्नो ठाउँमा होला, होइन? त्यसकारण तपाईँहरूले पनि यो अब यो कर्मचारी तन्त्रबाट पनि यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। अब पनि चाहिँ हामीले गर्न सकेनौँ, हामीले चाहिँ अब यो समस्या भयो त्यो समस्या भयो भनेर समस्या देखाएर मात्र हुँदैन, किनभने यो समस्या हामीले सुनेदेखि अब हामी जबदेखि अब अलिकति यो हामीलाई चाहिँ हामी जान्न थाल्यौँ, बुझ्न थाल्यौँ, त्यही समस्या छ, त्यही समस्या छ, तर समाधान कोही पनि छैन। त्यसकारण अब चाहिँ जनताले यो समस्याहरू भोग्न कुनै पनि हालतमा नपरोस्। र अर्को कुरो चाहिँ म आइएलओलाई र मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो जो इन्धन लगायतका यी वस्तुहरूको चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ मूल्य बढ्दाखेरि त्यो रेसियोभन्दा बढी मूल्य बढ्छ, तर अन्तर्राष्ट्रिय स्तरमा मूल्य घट्दाखेरि चाहिँ त्यति मूल्य घट्दैन, जनताहरूले त्यो राहत पाउँदैनन्।
त्यसकारण अब हामी यो कसरी भइरहेको छ, जनतालाई चाहिँ हामीले यो मूल्य यो वृद्धिको चाहिँ मारमा पनि धेरै पार्नु हुँदैन। अब यसमा हामी सबैजना मिलेर लागौँ र अब यो समस्याको समाधान दिउँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।